पनि नाच्नुपर्छ बिच बिच फर्काउ रे। के भयो?
ए
गाइस गाइस, स्पिड जाँदा खोला कमसेकम यार, कोही छैन यार।
गाइस, 1000जना साथीहरूको ट्याप ट्याप 200 हुन्छ। ए दाजु, सिकाउनु मलाई क्यालकुलेसन।
क्यालकुलेटेड। गीत किन फर्काएन भा?
ए के भने अरे दाजुले?
केही पनि भन्न मैले। हामी पनि नाच्नुपर्छ खोल्सातिर अरे।
ए अब उइलाई हेर मैले मनमुटु दिएमा, अब उइलाई हेर मैले मनमुटु दिएमा, अस्तिको गाडी देऊ त दाइजो बहिनीको बिहेमा, तिमीले अस्तिको गाडी देऊ त बहिनीको बिहेमा।
कुलबालाई
ला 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 फर्काऊ।
गाडीको बारेमा कुरा गरेर बेइज्जती गर यार।
अब हेर मैले सबै मान्छेहरूलाई जलाउँछु, अब हेर मैले सबै मान्छेहरूलाई जलाउँछु, तिमीले भन्दा राम्रो गाडी मैले चलाउँछु। दाजु तिमीले भन्दा राम्रो गाडी मैले, दाजु फर्काऊ। अनि के छ दाजु?
तिमीले गाडी चलाउँदाखेरि एउटा गीत सुनि, एउटा गीत गाउनु पर्छ, हम मर जाएंगे। एकपालि त कुलबाई भन्दै चमक चमक चम्किथ्यौ। गीतै भुलेँ मैले, गीतै भुलेँ मैले। खै कुलबाईको पछि लागेको मान्छे खै अहिले?
उहाँ बिजी भइसिन्छ क्या।
कोहीले हो त नि बिहा, कोसँग बिहा हो कसो हो?
ज्वाइँ खोज्न सकेनौ तिमीलाई लाज लाग्दैन?
हँ?
एउटा ज्वाइँ खोज्न सकेनौ अहिलेसम्म, लाज लाग्दैन?
त्यो लाज के मैले कटुलाएर बसेको म के को लाज हो? म नाङ्गै थोरै छु म।
कट्टु लाएर भएन के, कट्टु लाएर भएन, बहिनीलाई ज्वाइँ खोज्नु पर्यो एउटा ह्यान्डसम ह्यान्डसम टक्क लाएर गोजीमा गाँठ भएको मनमा आँट भएको एउटा ज्वाइँ खोज्नु पर्यो ल त।
ह्यान्डसम त नेपालमा डायमन्डले बनाएको मूर्तिभन्दा पनि ह्यान्डसम म बाहेक को छ र अरू? मेरो सामुन्ने सलमान खान पनि फेल। तर तपाईँको लागि एउटा बवाल ह्यान्डसम केटा राखेको छु, उहाँको नाम हो कलौटे। यस्तो बवाल अहिले उहाँको पछि दुनियाँ केटी लागेको छ। निकिसा श्रेष्ठ, निकिसा, ऋतु बस्नेत, म उठ्ने ए सबै केटीहरू सबै कलौटे दाइले खेलाइसके। अब बाँकी रकम मात्र हो। च्वाक च्वाक केटी मान्छेको पछि केटीहरू कलौटेको पछि लागिरहेको छन्। अब बाँकी त म हो। अब मभन्दा ह्यान्डसम को छ यहाँ? मभन्दा ह्यान्डसम कोही छ भने मैले टिकटकको नाम फेरिदिन्छु भनेर गफ लगाइदिने कि सोल्टी स्याङ्जले त हो। होइन बवाल गफ लगाइदिने कि फेरि बवाल।
हाम्रो रोबिन दाजु चाहिँ साह्रै रमाइलो हुनुहुन्छ साथीहरू। दाजु आएपछि यस्तो हाँसिन्छ, यस्तो रमाइलो गरिन्छ। एउटा क्ल्याप हाम्रो दाजुको।
लु हुन्छ बहिनी, धेरै मथ्यान नमारौँ, आजलाई छुटौँ।
हुन्छ दाजु, तर तपाईँ त्यो भ्रममा चाहिँ नपर्नु, तपाईँ ह्यान्डसम चाहिँ हुनुहुन्न, भले ही तपाईँको मन सफा छ, रूप चाहिँ छैन।
सफा त सानीमा सुत्ने बेलामा, सानीमा नुहाउने बेलामा डिटर्जेन्ट पाउडर खाएँ मैले, सरफ निलेको, त्यहाँदेखि मेरो मन सफा छ। मान्छेले भन्छ यो मान्छेको मन जो पाए त्यसले पट्टाउन सक्दैन, जसले पनि यो मान्छेको मन पगाल्न सक्दैन, अदाले पनि सकिने भन्छन् मान्छेले। किन पगाल्छ? मैले धारा तोरीको तेल खाएको मान्छे, मेरो मन मुटु बलियो छ। धेरै धारा तोरीको तेल खाएर मेरो मुटु बलियो छ। जो पाए त्यो केटीले मेरो मुटु पगाल्न सक्दैन।
ए बेपछि नि यो दाजुले धोका भने खाएको छ, बिहेपछि नि यो दाजुले धोका भने खाएको छ, अझै पनि अदा भन्दै बाउलाई दिएको छ। अनि दाजु कस्तो राम्रो, हाम्रो दाजु पनि ह्यान्डसम, हाम्रो दाजुको चस्मा पनि ह्यान्डसम, कस्तो राम्रो क्या हाम्रो दाजुलाई कसैको पनि नजर नलागोस् ल।
यो मुने पनि दुनियाँ केटाको मनभरि फुल्दछ, यो मुने पनि दुनियाँ केटाको मनभरि फुल्दछ, पहिलो पहिलो प्रेम कसले भुल्न सक्दछ? ए कसले भुल्दछ? नै मतलब नै पहिलो पहिलो प्रेम कसले भुल्दछ? नै नै गफ लागेको सोल्टिन।
ए हेर हेर बेपछि नि मुया पिरिम लाको रे।
हजुर हजुर।
हेर हेर बेपछि नि मुया पिरिम लाको रे, पोखरामा भेटेर सँगै एउटै प्लेटमा मोमो खाएको रे, सँगै भेटी दुईजनाले एउटै प्लेटमा मोमो खाएको रे, हो र? ला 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 ला, हामी पनि नाच्नुपर्छ। फर्काऊ।
हिजोसम्म ठिकै थिए, आज मुनेको दिमाग गयो। हिजोसम्म ठिकै थिए, आज दिमाग गयो। लाइभ हेरेर श्रीमतीले घरको कुचो भाँच्ने भयो। लाइभ हेरेर श्रीमतीले घरको कुचो भाँच्ने भयो। ल हुन्छ नि, आज छुटो भयो ल।
ए, मनको सबै धोको पनि ती भाउजूले फेरि चिन, मनको सबै धोको पनि ती भाउजूले फेरि चिन, त्यति राम्री भएर यस्तो किन हेरी छिन्, त्यति राम्री भएर यिनलाई किन हेरी छिन् भन्न खोजेको दाजु ह्यान्डसम छन् क्या भाउजू, जोगाएर राख्नु। यस्तो ह्यान्डसम मान्छे त कसम मैले त कोही पनि देखाएको थिइनँ, देख्न पनि नपरोस् लौ जा।
आफू त कालो अँगारो जस्तो अर्काको तारिफ गर्ने खुबै। आफू त कालो अँगारो जस्तो बोयफ्रेन्ड भेट्न गयो भने बोयफ्रेन्ड नदेखेर,
काली हुई तो क्या हुआ, दिलवाली है।
आफू त अँध्यारोमा बोयफ्रेन्ड भेट्न गयो भने बोयफ्रेन्ड नदेखिकन फर्किन्छ होला।
हामी अँधेरामा किन भेट्ने, हामी दिउँसो उज्याला भेट्न गइन्छ, त्यही भएर अँधेरोमा बोयफ्रेन्डले देख्दैन मेरो रूप भनेर हामी दिउँसो भेट्न गइन्छ नि त, कुरो त्यसो हो नि त।
हुन्छ नि त नि मुना चाहिँ आजलाई छुटो भए खुसी लाग्यो, नाइस टु मिट you.
धेरै धेरै धन्यवाद, रमाइलो भयो, सबै साथीहरूलाई पनि धन्यवाद।
बिल्कुल हामी खुसी छौँ भनेर गर्भवती छु म। ए ल बाई ल।